सुन्दरी र मेरो मिसनै थियो रामेश्वरको बिहेमा कोही न कोही केटी पट्याउने। त्यसैले हामी गिद्धे आँखा लिएर मिसनमा लागि परेका थियौँ। मलाई बिहेमा जान मनपर्ने कारण एउटै थियो, एउटा केटी भेटिने सम्भावना। अक्सर बिहेमा जाँदा मलाई यस्तो लाग्थ्यो, बिहेमा केटाकेटी एकअर्काप्रति आकर्षित हुन्छन्, चुम्बकको नर्थ पोल र साउथ पोल जत्तिकै। बिहेको माहौलमा मलाई मनपर्ने गीतमा नाचिरहेकी जुनसुकै केटी पनि राम्री लाग्दथे। जो जो केटीलाई म हेर्थेँ तिनलाई पनि म ठिक ठिक लागेको हुँदो, किनकि तिनीहरू लुक्की लुक्की मस्किँदै मलाई हेरिरहेका हुन्थे। तर बिहेको सानो माहौलमा टुसाउन खोजेको अव्यक्त प्रेमले ठुलो आकार लिन कहिल्यै सकेको थिएन। रामेश्वरको बिहेमा उसलाई पहिलोपल्ट देखेको। अरू केटी झैँ उसको अनुहारमा धेरै लिपपोत गरेकी थिएन। न उसको शरीरमा थियो गहुँगा सारी र लेहेङ्गा, न नाक कान वा घाँटीमा झुन्डिएको थियो सुनौलो गहना। ऊ गुलाबी सारी र सुनौलो चोलोमा थिए। आँखामा कालो फ्रेम भएको चस्मा थियो। बिहेमा आएको होइन, स्कुल पढाउन जान लागे जस्तै देखिन्थ्यो। सारी जिउमा टमक्क मिलेको, कपाल फुक्क छाडेकी थिए, तर कुमसम्म मात्र आउने। करिब 5 फिट 5 इन्च हाइट, लौका जस्तै लरक्क परेकी। एकपटक ऊ निहुरिँदा उसको पनिरको ढिक्का जस्तो स्नग्ध पेटको भागमा मेरो आँखा पुग्यो। ऊ जेरी र दहीको लाइनमा हुँदा म 10-15 कदम पर प्लेटमा मासु र पुलाउ हालिरहेथेँ। मलाई प्लेट त्यही छाडिदिएर जेरी र दहीको लाइनमा जान मन लाग्यो, तर बिहानैदेखि पेट यति खाली थियो, केही नखाई उसको पछि पछि लाग्न मन लागेन। म प्लेट लिएर उसलाई प्रष्ट देख्न सक्ने टेबलमा गएर बसेँ। बीचबीचमा मान्छेहरू ओहोर दोहोर गर्दा ऊ छेक्किन्थे। भोक पनि उत्तिकै लागेको थियो। कपाकप खान थाले। मासु र पुलाउ पेटमा पुग्न थालेपछि म भित्रको लभ हार्मोन, अक्सिटोक्सिन र भ्यासोप्रेसिनको मात्रा बढ्न थाल्यो। म परबाट देखिरहेथेँ। अलिकति हावा चल्दा पनि फरर गरिरहेको थियो उसको सारीको आँचल। त्यति हलुका थियो, त्यति सिम्पल थियो। ब्यान्ड बाजावालाहरू केही पर नेपाली फिल्मका गीतको धुनमा बाजा बजाइरहेका थिए। मलाई बिहेमा मन नपर्ने कुरा चाहिँ यही थियो, बाजागाजा, प्याँ प्याँ र पँ पँको आवाज। यतिखेर बजिरहेको थियो सिम्पल सिम्पल कान्छीको। के ब्यान्डवालाहरू उसैलाई हेरेर त्यही अनुरूपको गीतको धुन बजाइरहेका थिए? गीत फेरियो। ब्यान्डवालाहरूले गाला रातै गाला रातै गीतमा बाजा बजाउन थाले। कतै उसलाई हेरेर त बजाइरहेका छैनन्? मेरो आँखा उसका गालामा पुगे। पिङ्क कलरको देखियो, रातो होइन रहेछ। ब्यान्डवालाको निशाना अन्त कतै रहेछ। उसलाई नजिकबाट हेर्न पाएको थिएन, तर टाढैबाट भए पनि ऊ भिडभन्दा अलग लागि, परी जस्तै लागि। घरिघरि ऊ पनि मतिर नहेर्ने होइन, तर जसै आँखा हाम्रो जुत्थे उसले नजर मबाट हटाइहाल्थे। उसको छेउमै जान अप्ठ्यारो लाग्यो। पर बसेर हेर्न खोज्दा भिडले उसलाई छेकिरहन्थ्यो। सुन्दरी वरपर हिँडिरहेको निहालिरहेको थिएँ। मैले हेर्दा हेर्दै उसले दुई केटीसित बोल्न भ्यायो। धन्न उसको आँखा मैले आँखा लगाएकी केटीमा परेको थिएन, नत्र सुन्दरीले उसँग पनि बोल्न भ्याइसक्थ्यो। एकछिन टोयलेट गएर फर्कदा त्यो केटी कतै देखेन। खोज्दै हिँडे, मान्छेहरूको भिडभाडमा पन्छ्याउँदै, चारैतिर आँखा डुलाउँदै, ननिक्लिसके कि यताउति कतैतिर देखिएन। हरेक केटीमा गएर आँखा अड्याउँथे, तर आँखाले लगत्तै धोका खान्थ्यो। आँखाले धोका खाएर पनि मनले हरेस खाएको थिएन। बिहेको जग्गातिर गएर 4-5 फन्को मारे। हलमा खाना खाइरहेकाहरूको अनुहार चहार्दै गए। गेटमा गएर 3 मिनट उभिए। गेट बाहिर पनि गए। परसम्म पुगेर फर्किए। टोयलेट गए कि भनेर लेडिज टोयलेटको सिधा अगाडि 4-5 मिनट उभिरहे, तर उसलाई मैले देखिनँ। ऊ मेरा आँखालाई तिर्खाएर गएकी थिए, मुटुलाई रित्तो बनाएर गएकी थिए, धड्कनलाई जिस्क्याएर गएकी थिए। अक्सर यसरी नै गायब हुन्थे बिहेबाट केटीहरू। कहाँबाट आउँथे अनि कहाँ जान्थे पत्तै हुँदैन थियो। ब्यान्ड बाजावालाहरूले नाइन भन्न ल बजाइरहेका थिए। केटी कहाँ अलप भइसकेकी थिए। के भन्न पाएको भए पो, के को नाइन भन्न ल। बिहे सकिन लाग्यो। लामो छुट्टी भइसकेपछि स्कुल जान लागेको बालकको झैँ मेरो हालत भएको थियो। भोलि निर्माण कन्ट्री क्लब घोपा क्याम्पमा रामेश्वरको बिहेको पार्टी हुँदै थियो। आउँछ कि आउँदैन?
आयो भने त उसित पक्कै भेट हुन सक्थ्यो। त्यही एउटा झिनो आशा लिएर म जन्तीसँगै रामेश्वरको घर फर्किएँ। भोलिपल्ट बेलुकी 6 बजेपछिको माहौल जमक साँझ परेको थियो। निर्माण कन्ट्री क्लब गोपा क्याम्पुको हरियाली। सुन्दरे र म दुई दुई प्याक लगाएर बसिसकेका थियौँ। हलुका मात लागेको थियो। रामेश्वरहरू भित्रपट्टि हलमा आगन्तुकको बधाई लिन व्यस्त थिए। के ऊ आउँछे? के मेरो आशा खेर जाँदैन? त्यत्रो भिडमा म उसैलाई खोजिरहेको थिएँ। आँखाहरूलाई हतार थियो उसलाई देख्न। म चौरको एउटा टेबल ओगटेर बसिरहेको थिएँ। मेरा आँखा निप्तालो छिर्न सक्ने सम्भावित सबै ठाउँतिर पालै पालो केन्द्रित थिए। र ऊ आई 7 बजेतिर। मनमा भावनाको लहर उठ्यो। परीहरू यसरी फिर्ता आउनु पनि सक्छन्। हरियो गाउनमा सजिएकी ऊ चौरकै एक टुक्रा जस्ती लागि अनि हिजोभन्दा भिन्न हेभी मेकअपमा थिए। हिजोकी सरल केटी आज कुनै मोडलिङको ऱ्याम्प वाकमा आए जस्ती देखिएकी थिए। आँखा गाजल र आई स्याडोले यसरी सजिएको थियो, झट्ट हेर्दा बिरालोका झैँ लागे। गोलो ठुलो इयरिङ लगाएकी, हिजोको फुक्का कपाल पछिल्लोतिर एकै ठाउँमा समेटेर जुनो जस्तै बनाएको थियो। म फ्यान्ट हौला जस्तो भएँ। उसलाई टाढैबाट हेरेर रमाइरहेँ। तर आज ऊ उदास देखी एक्लै एक्लै बसिरही। चिने जानेकासित एकछिन बोली उनीहरूको समूहबाट बाहिरिहाले। घरिघरि मोबाइल हेरिरहेकी थिए। वेटरले डोलाउँदै ल्याएको कोल्ड ड्रिङ्क्सको एउटा ग्लास समाते उसले। राम्री छैन त? छेउमैमा आएर सुन्दरीले भन्यो। म तर्सिएँ। चोरी पक्रिए झैँ भएँ। खैरो सुटमा ड्यासिङ देखिएको सुन्दरी त्यही चस्मिस केटीतर्फ इसारा गर्दै हल्का मस्किरहेको थियो। मलाई चसक्क भयो। के नाम रहेछ? सोधे। नाम जानेर के गर्छस्? न त जानिराख, तैँले भाउजू भन्नुपर्छ। उसको कुराले म ट्वाँ परेँ। सुन्दरीले भन्यो, के म तेरो दाइ होइन? उसका शब्दहरू कुटिल लागे। मलाई रिस उठ्यो। दाइ चाहिँ पक्कै होलास्, तर त्यो केटीलाई भाउजू मान्न म तयार छैन। किन? फिल आउन्न, मैले भने। खोइ फटा, भाउजू मान्नलाई के को फिल चाहियो? सुन्दरी चिच्यायो। प्रेमिका मान्न तयार मान्छेलाई भाउजू मान्न कसरी फिल आउँछ यार? उसो भए तँ पनि लाइनमा, म पनि। म मात्र छु यो लाइनमा? ऊ त्यहाँ हेर। दुई केटा आपसमा मस्किँदै उसलाई थाहै नहुने गरी ऊतिर हेरिरहेका थिए। पार्टीमा हट भएर आएपछि केटाहरूको ध्यान जानु अस्वाभाविक थिएन पनि। राम्री केटी लोभ लाग्दो लहलाउँदो फल न हो, जसका पनि आँखा परिहाल्छन्। ठिक छ, जसले सक्छ उसले गर्छ। देख्ने बित्तिकै यहाँ प्रेम कसको भएको हो र? केटी राम्री लागेर पो। तीनवटा कुरा हुन सक्छन्, आयो सुन्दरी आफ्नो लयमा। एक, कि त्यो केटी मेरो हुन्छ। दुई, कि त्यो तेरी हुन्छ। तीन, त्यो हामी दुई बाहेक अरू कसैकी हुन्छ। सुन्दरीले झनक्क रिस उठायो। उसलाई व्यवस्था गर्दै त्यही केटी भएतिर गए। केटीको नजिकै त गए, तर बोल्ने आँट आएन। अलिक परबाट मजाले निहाले उसलाई, उसले नदेख्ने गरी। उसको अनुहार लाम्चो र मार्बल जस्तै चिल्लो देखिन्थ्यो। आइब्रो पेन्सिलले मिलाएर कोरेको मसिनो धर्को जस्तो थियो, जो चस्माको फ्रेमभन्दा अलिकति माथि थियो। ऊ एउटी केटीसित हिँड्दै बोलिरहेकी थिए। मलाई सजिलो भयो कम्तीमा उसलाई हेरिरहन। ऊ जता जता जान्थे, म उसले थाहा पाउने गरी त्यतै त्यतै जान्थेँ। ऊ चाल पाएर पनि नदेख्या झैँ गरिरहेकी थिए। तर उसका आँखामा घृणा थिएन। प्रेम थियो भन्न खोजेको होइन, तर अलिकति प्यास चाहिँ पक्कै थियो। लाग्थ्यो उसलाई पनि मसँग बोल्न मन छ, मलाई उसँग बोल्न मन भए झैँ। तर सङ्कोचको बाक्लो घुम्टो यता पनि थियो, उता पनि। कम्तीमा नाम सटसाट गर्न पाए पनि त्यही नामले बोलाइरहने बहाना त हुन्थ्यो। धेरै बेरसम्म हामी बीच लुकामारी चलिरह्यो। म चारैतिर विचार पुर्याइरहेको थिएँ। हामी बीचको लुकामारी कसैले चाल नपाओस् भन्नेमा चनाखै थिएँ। ऊ मलाई हेरिरहेकी थिए। म अन्यन्त्र हेरेको अभिनय गर्न लागेँ। केही छिनपछि उसले बिर्सियो होला भन्ठानेर ऊतिर आँखा लगे। ऊ त अझै मलाई नै एकहोरो हेरिरहेकी रहेछ। म हलभित्र लागेँ। हलमा रामेश्वर आगन्तुकले दिँदै गरेको बुके हातमा लिँदै मुस्कुराइरहेको थियो।
हरेक आगन्तुकसित फोटो सेसन पनि भइरहेको थियो। पार्टीमा आएको मान्छे यसरी मुख लुकाएर पनि काम बन्छ, आफैले भने। हिँडिरहेको वेटरको ट्रेबाट हुस्कीको एउटा गिलास उठाएर स्वाट्ट पारे। त्यो चिसमिस केटीको हेराइभन्दा पनि कडा लाग्यो। लौ यो के? चिसमिस केटी पनि पार्टी हलभित्रै छिरेकी थिए। मैले उसलाई व्यवस्था गर्न थालेँ। छेउमा कोही परिचित थिएन। भए बोलाएर अवश्य गफिँदो हुँ। सुन्दरी यही बेला कता मुन्टेको थियो। करिब आधा मिनटपछि मलाई पछिल्लोतिरबाट कसैले हातले कोट्याएर बोलाए जस्तो लाग्यो। सुन्दरी होला भन्ने भयो। म पछाडि फर्किएँ, तर पछाडि सुन्दरी होइन, ऊ थिए, उही चिसमिस केटी। उसको ओठ धारिलो चक्कुले कलात्मक पाराले काटिएको मुस्ताङे स्याउको सलाई जस्तै लाग्थ्यो, रसिलो र सायद मिठो। नर्भस भए। उसको शरीरबाट सन्तलाको बास्ना आइरहेको थियो, सायद पर्फ्युमको सुगन्ध थियो। म वाक्क भएर हेरिरहेँ। उसले सोधी, तपाईँ कताको? उसका ओठ खुल्दा ती हलुका बतासको प्रभावमा फरफराइरहेको गुलाबको पत्ता झैँ देखिए। हजुर? म उसको रूपले यति लट्ठिरहेको थिएँ कि बोल्नै आएन। तपाईँ कताको हो? फेरि सोधी। काठमाडौँ। डरले चिटचिट पसिना काट्न थालेको थियो। ओठ कापिरहेका थिए। ठाउँ कसले सोध्यो? बेहुलातिर कि बेहुलीतिरको? बेहुलातिर। म बेहुलाको साथी। मलाई चिन्नुहुन्छ? फेरि अर्को अजीब प्रश्न आयो। हजुर? Do you know me? म नेपाली राम्ररी बुझ्थेँ। थाहा थिएन उसले दोहोऱ्याएर त्यही प्रश्न अङ्ग्रेजीमा किन सोध्थे। चिन्दिनँ भने पनि भित्रभित्रै म तिमीलाई जन्मौँदेखि चिन्दछु भन्न मन थियो। अनि नचिनेकोलाई यसरी खाउला झैँ गरेर किन हेर्नु? अलिक झर्केर सोधेँ। खाउला झैँ? शब्दसँगै मेरा आँखा उसका ओठमा गएर अडिन पुगे, जुन अघिदेखि नै रसिलो मुस्ताङ्गी स्याउको सलाइस जस्तै लागिरहन्थ्यो। त्यसको स्वादको परिकल्पना मस्तिष्कले गर्न थालेको थियो, तर म केही बोलेन। ल भइगयो, यति साह्रो डराउनु पर्दैन, पुलिसलाई कम्प्लेन गर्दिनँ। ऊ यति स्विट भई मानौ तमारो खोलाको किनारमा लगाएको उखुको गुलियो भर्खरै उसैमा आएर छिरेको छ। ऊ 5 कदम अगाडि गइसकेकी थिए। घोक्रो सुकुन्जेल चिच्चाए, अझै हेऱ्यो भने पनि कम्प्लेन गर्दैनौ? उसले दिया गरेर छाडिदिएको मलाई मन परेको थिएन। वास्तवमा म केटीसित भिड्न चाहन्थेँ। टक्क अडिएर ऊ पछाडि फर्किए र सेता टिलिक्क दाँत देखाउँदै उसले भने, गर्दिन। उसका तलतिरका दुई तीनवटा दाँत मिलेका रहेछन्। हेरे हेरे गरिरह्यो भने। म उसको धेरै नै नजिक पुगिसकेको थिएँ। सन्तला सुगन्धको पर्फ्युमको हरहर बास्ना फेरि आयो। उसको टमक्क परेको छातीमा मेरो आँखा गड्न पुगे। त्यो उसलाई अस्वाभाविक लागेर होला ऊ सरासर अगाडि बढी। उसको कम्प्लेन नगरिदिने कुराले मेरो मनमा उत्साह थापिदिएको थियो। उसले मलाई ग्रिन सिग्नल दिए झैँ लाग्यो। उसले दिएको औँला पचाएर डुडुलो नै निल्ने हिम्मत गरे। तिम्रो नाम सोधे पनि कम्प्लेन गर्दैनौ? गर्दिनँ, तर नाम पनि भन्दिनँ। ऊ बिस्तारै हिँडिरहेकी थिए। के उसले यसरी हिँड्नु बिरालोबाट सिकेकी थिए? उसको कम्मरको लचकताले मुटुमा भयानक ज्वारभार उठाइदियो। केही परबाट सुन्दरी हामीतिर आइरहेको थियो। मलाई सुन्दरीबाट जोगाउन थियो उसलाई। के गर्ने के नगर्ने केही सुझेन। हत्तपत्त सुन्दरी नजिक गएर अनुहार गम्भीर बनाउँदै भने, रामेश्वरी तँलाई खोज्या खोज्यै छ। सुन्दरी हो र भन्दै सुई सुई गयो। ऊतिर फर्किँदै मैले भने, अनि यो सुन्दरता चाहिँ इम्पोर्ट गरेको कि होममेड? ऊ टक्क अडिएर मतिर फर्किए अनि दाहिने काँधतिर गाउन अलिकति मिलाई रिसाउँदै भने, तपाईँ त हदभन्दा बढ्न थाल्नुभयो। के तिम्रो नाम हद हो? कतै आफ्नो नाम भनिदिन्छ भन्ने आशमा सोधे। जेसुकै होस् मेरो नाम, किन भनौँ? मसँग बोलिरहँदा उसका आँखा खरायो झैँ फुत्रुक फुत्रुकको फाल हानिरहन्थे। के म ती आँखामा चिप्लिएको हुँ? उसले देब्रेतिरको गाउन पनि मिलाए। तपाईँ चाहिँ कताको? अघिको उसको प्रश्न उसैलाई फिर्ता गरे जवाब पाउने आशमा। त्यो पनि भन्दिनँ। उसैले यसरी काँडासित भन्दिनँ भने। मानौ मैले उसँग फेसबुकको पासवर्ड नै मागेको हुँ। म उसको सामान्य भएर अझै कुरा गर्न चाहन्थेँ, तर ऊ मलाई पीठ देखाएर अगाडि बढी।
ऊ केही पर पुगिसकेकी थिए। मलाई अझै हिम्मत हार्न मन लागेन। हुस्की र कोल्ड ड्रिङ्क्सको ग्लास लिएर फटाफट चस्मिस भएतिर लागे। ऊ कुर्सीमा बसिरहेकी थिए। धन्न वरपर कोही थिएनन्। मलाई नै कुरे झैँ लाग्यो। उसको छेउमा गएर अर्को चेयर तानेर बसे र कोल्ड ड्रिङ्क्स उसलाई अफर गर्दै भने, यो तिम्रा लागि। मतिर अलिक झुक्दै भने, मैले मागेको थिएँ? नमागेको कुरा पनि दिइन्छ, मैले भने। जस्तै मन, मैले सहजै भएर भने। त्यो त सबैभन्दा धेरै तोडिने चिज होइन र? उसले बडो उदास हुँदै भने। के भन्ने उसको यो कुरामा जवाब केही दिन सकेन। उसलाई हेरी मात्र रहे। मैले एकटकले उसलाई हेरेको देखेर उसले अनुहार मोड्दै भन्यो, त्यसरी नहेर्नुहोस् न। कसरी हेरौँ त? हेर्दै नहेर्नुहोस्। करिब 15-20 मिनटपछि रामेश्वर र प्रतिज्ञा चौरमा निस्किए। सुन्दरी पनि उनीहरूसितै देखियो। उनीहरूसँग फोटो खिच्नेहरूको सानो भिड तयार भयो। ऊ पनि जुरुक्क उठेर म पनि फोटो खिच्ने भन्दै गई। म पनि उसको पछि पछि गएँ। ऊ प्रतिज्ञानिर गएर उभिई। उसको हरियो गाउन चहकिलो बत्ती झैँ टल्किएको थियो। फोटोग्राफर अर्को साइडबाट उनीहरूलाई फोकस गर्न खोज्दै थियो। फोटोग्राफरले एक क्लिक गरिसकेपछि सुन्दरी जान्ने भएर त्यही केटीको छेउमा गएर उभियो। ऊ सुन्दरीतिर हेर्दै हाँसिरहेकी थिए। म यता एक्लै टुहाँ परिरहेको थिएँ। आउनुहोस् तपाईँ पनि, एक्लै के उभिनुहुन्छ? उसले बोलायो। सुन्दरी उसको दाहिनेतिर थियो, म सुन्दरीको दाहिने भएँ। बेहुला बेहुलीको फोटो सेसन सकिएपछि केही केटीले बेहुलीलाई मात्र तानेर लगे र अर्को फोटो सेसन जमायो। ऊ पनि उनीहरूकै पछि पछि लागि। सुन्दरीले रामेश्वरलाई भन्यो, त्यो चस्मा लाउने केटीसँग तैँले मेरो लागि पहल गरिदिनु पर्ने भयो। रामेश्वरको ध्यान केटीहरूको ग्रुपतिर गयो। पहिला मैले मन पराएको। मैले सुन्दरीको कुरा भुइँमा झारिन सक्दै भने, के प्रमाण छ? सुन्दरी चिच्यायो। प्रमाण भयो भने के गर्छस्? 100 मिटरको रेस हो तिमीहरूको यो, जसले पहिला पार गर्यो उसले जित्यो। रामेश्वरले सही तर्क झिक्यो। कम्तीमा तटस्थ त रहिदियो। उसकी नवविवाहित श्रीमतीले आपत्ति नगर्ने भए तत्कालै रामेश्वरका गलामा मै खाइदिन्थे। सिधै सक्दिन्न भन्न, सुन्दरी जङ्गी। सक्छ मैले कहिले भने? रामेश्वरले भने। तिनै केटीमध्ये दुईटी केटी आएर रामेश्वरलाई उठाएर लगे। म भने बाथरुमतिर लागेँ। बाथरुमबाट निस्कन पाएको थिएन देखे त्यत्रो भिडभाड छिचोलेर सुन्दरी नामको मुसो कहाँ कहाँबाट हो उसैको छेउमा पुग्न भ्याइसकेको रहेछ। अझ त्यतिले पनि नपुगेर दुवैजना हाँसी हाँसी गफ गरिरहेका थिए र आफ्ना मोबाइलमा के के गर्दै थिए। अघिसम्म मनमा च्यास्स झिल्को मात्रै थियो, अहिले पुरै डढेलो लाग्यो। औढा भएर आयो। मन थाम्नै सकेन। उसलाई सुन्दरीले उडाउन बेर छैन भन्ने लाग्यो। हिम्मत गरेर म पनि उनीहरूको छेउमा पुगिहालेँ। ए हो आइडी? आफ्नो मोबाइल देखाउँदै उसँग छोइँदै सुन्दरी कुरा गरिरहेको थियो। सुन्दरी मेरो निजी स्पर्श चोरिरहेको थियो। हो, त्यही हो, सुन्दरीसँग टाँसिँदै उसले भन्यो। के म किनारा लागेकै हुँ? ल रिक्वेस्ट गयो है, सुन्दरीले भन्यो। फ्रेन्ड रिक्वेस्ट पठाउनु भ्याइसकेछ क्या हो? फरवार्ड भयो भनेर दङ्ग परेको मलाई सुन्दरीले उछिनिहालेछ। सुन्दर, मैले परैबाट भने। सुन्दरी भन्दा पहिले मेरो आवाज सुनेर मलाई हेर्न ऊ भई। सुन्दरीको ध्यान भने उसैमाथि थियो। धन्न रामेश्वर छैन र एउटा प्रतिद्वन्द्वी छैन, नभए लायक होस् या नहोस् यहाँ ऊ समेत आफूलाई दाबीदारका रूपमा प्रस्तुत गर्न चुक्दैन थियो। म केटीतिरको हो, ब्याउलीको साथी। हामीले स्कुल र +2 सँगै पढेको। उस बेला सोधेको प्रश्नको जवाब उसले बल्ल दिए। पोहोर मरी सासु अहिले आयो आँसु भने झै गरी। न यो समय उचित थियो न ठाउँ। सम्भवतः ऊ सुन्दरीबाट उम्किन खोजेकी हुँदी हो। 2-4 दिनपछि एसएमएस गरेको भए हुन्थ्यो नि। म पनि के कम, व्यङ्ग गरिदिएँ। के को एसएमएस? म उसँग बोल्न थालेपछि मात्र सुन्दरीले मेरो उपस्थितिको चाल पायो र चासो दियो। हाम्रो प्राइभेट कुरा। उसले यसो भनिदिएर मलाई एकाएक आफ्नो नजिक बनाइदिए। सुन्दरी खिस्रिक्क पर्यो। यताको डढेलो अब उता सरेको थियो।
एउटा ह्यान्डसम सिङ्गल केटा र राम्री सिङ्गल केटीबीच प्राइभेट केही हुनु भनेको प्रेम प्रतिस्पर्धामा लागिरहेको तेस्रो व्यक्तिका लागि सुखद समाचार पक्कै थिएन। के प्राइभेट? सुन्दरीले सोध्यो। लाग्थ्यो हामीबीचको प्राइभेट शब्दले उसको पर्सनालिटी नै धरापमा परेको छ। हामी केटीसित छुट्टिसकेपछि पनि के प्राइभेट भनेर मलाई बारम्बार सोधिरहेको? प्राइभेटमा भेटौँ भने कि के भनिदिए। के पत्याउँथ्यो मोराले? साँच्ची भन न। मैले फेरि भने, उसको र मेरो प्रेम एकदम प्राइभेट राख्ने कुरा गरेकी, दुनियाँले थाहा नपाउन् भनेर। मैले जतिसुकै झुट बोले पनि सुन्दरी पत्याइन। पछि पछि उसले वाक्क मानेर सोध्नै छाडिदियो। फेरि नाम नसोध्ने? उसले छुट्टिने बेलामा सोधे। धेरैजसो मान्छे गइसकेका थिए। सुनसान सुनसान हुँदै थियो माहौल। निकटका मान्छेहरू मात्र बाँकी थियो। अघि भनेको भए काम लाग्थ्यो, अब के काम? मैले भाउ खाँदै भने। माने? निधार खुम्जाएर उसले सोधी। ऊ विचित्र राम्री देखी। म झन् हुरुक्क भएँ। अघि नै भनेकी भई बोलाइरहन काम लाग्थ्यो। अब तिम्रो नामको जानकारी लिएर जाँदा फाइदा छैन। कहिले भेट्नु, कहिले बोलाउनु। हाँस्दै उसले भन्यो, कुरा ठिक हो, तर आफ्नो नाम दिएर जान आपत्ति त छैन होला। मैले आफ्नो नाम भनिदिएँ, सुबान उपाध्याय। राति 9:30 बजिसकेको थियो। अब जति जति छुट्ने बेला भयो त्यति त्यति मन हुरुक्कै भइरहेको थियो। कसरी पो छोडेर जाउँ उसलाई? कसरी छोडौँ धरानलाई? के मलाई उसँग प्रेम भएको थियो? के मलाई सिङ्गो धरानसित प्रेम भएको थियो? धरानको बजारमा माया बस्यो एकै नजरमा भन्ने गीत झलझली याद आइरहेको थियो। मलाई गाह्रो होला जस्तै भयो। बाटोमा भेटिएका शीतको सम्बन्ध बाटोमै सकिने नहो, चित्त बुझाउनै पर्थ्यो। यस्तो पहिले पहिले पनि धेरै पटक भएको थियो। एकपटक अरू सही। भोलिपल्ट सुन्दरी र म काठमाडौँ फर्कियौँ। रामेश्वरहरू केही दिनपछि मात्र फर्किने भए। फर्कदा बितेको 2 दिन सम्झिरहेको थिएँ। धरानमा एउटा अवसर छोडेर आएको थिएँ। उसको नाम जान्ने रहर पनि छोडेर आए। जुन नाम बोलाउन पाइने नपाइने कुनै ठेगान छैन, त्यो नाम जानेर म के गरौँ भनेर कुन सनकमा भने सायद रक्सीको महात्मा। फर्किँदै गर्दा आफैलाई धिक्कारे। खुब हिरो भएर नाम जान्ने चाहना छैन भने कमसेकम आफ्नो नाम दिइसकेपछि उसको नाम जान्नमा के आपत्ति थियो र? फेसबुक, फोन, स्काइप थिएन र? नजिकिन कति नै बेर लाग्थ्यो र? किन छाडिदिए उसको नाम जान्ने कौतूहलतालाई?